ओम शान्ति। आज मिति 2081 माघ 19 गते शनिबार, तारिक छ 1/2/2025 को बाबाको साकार महावाक्य। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्ची, तिमी आत्माहरूको स्वधर्म शान्ति हो, तिम्रो देश शान्तिधाम हो, तिमी आत्मा शान्त स्वरूप हौ, त्यसैले तिमीले शान्ति माग्न सक्दैनौ। आजको प्रश्न, तिम्रो योग बलले कुन चाहिँ कमाल गर्छ? उत्तर, योग बलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले योग बलबाट यो सारा पहाड उठाएर सुनको पहाड स्थापना गर्छौ। पाँच तत्त्व सत्वप्रधान हुन पुग्छ, राम्रो फल दिन्छ। सत्वप्रधान तत्त्वहरूबाट यो शरीर पनि सत्वप्रधान हुन्छ। त्यहाँका फल पनि ठुला ठुला र स्वादिष्ट हुन्छन्। ओम शान्ति। जब ओम शान्ति भनिन्छ भने धेरै खुसी हुनुपर्छ, किनकि वास्तवमा आत्मा हो नै शान्त स्वरूप, उसको स्वधर्म नै शान्त हो। यसको बारेमा सन्यासीहरूले पनि भन्छन्, शान्ति त हाम्रो गलाको हार हो। शान्तिलाई बाहिर कहाँ खोज्छौ? आत्मा स्वतः शान्त स्वरूप छ। यस शरीरमा पाठ खेल्न आउनुपर्छ। आत्मा सधैँ शान्त रह्यो भने कर्म कसरी गर्छ? कर्म त गर्नु नै छ हो। शान्तिधाममा आत्माहरू शान्त रहन्छन्, त्यहाँ शरीर हुँदैन। यो कुनै पनि सन्यासी आदिले बुझ्दैन। हामी आत्मा हौँ, शान्तिधाममा रहनेवाला हौँ। बच्चाहरूलाई सम्झाइएको छ, शान्तिधाम हाम्रो देश हो। फेरि हामी सुखधाममा आएर पाठ खेल्छौँ, फेरि रावण राज्य हुन्छ दुःखधाममा। यो 84 जन्मको कहानी हो। भगवान उवाच छ नि अर्जुन प्रति, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। एकलाई किन भनिन्छ? किनकि एकको ग्यारेन्टी छ। यी राधा कृष्णको त ग्यारेन्टी छ नि, तब यिनलाई नै भनिन्छ। यी बाबाले पनि जानेका छन्, बच्चाहरूले पनि जानेका छन्। यी सबै जो बच्चाहरू छन्, सबैले त 84 जन्म लिँदैनन्। कुनै बीचमा आउँछन्, कुनै अन्त्यमा आउँछन्। यिनको त निश्चित छ। यिनलाई भनिन्छ हे बच्चे। त्यसैले यी अर्जुन भए नि, रथमा बसेका छन् नि। बच्चाहरूले स्वयं पनि बुझ्न सक्छन् हामीले जन्म कसरी लिन्छौँ। सेवा नै गर्दैनन् भने सतयुग नयाँ दुनियाँमा पहिला कसरी आउँछन्? यिनको तकदिर कहाँ छ? पछाडि जसले जन्म लिन्छ उनको लागि घर पुरानो हुँदै जान्छ नि। मैले यिनको लागि भन्छु, यसको लागि तिमीहरूलाई पनि निश्चय छ। तिमीले पनि बुझ्न सक्छौ। मम्मा बाबाले 84 जन्म लिनुहुन्छ। कुमारका छिन्, जनक छिन्, जुन यस्ता यस्ता महारथी छन्, उनीहरूले 84 जन्म लिन्छन्। जसले जन्म लिँदैनन् ऊ केही जन्मपछि मात्र आउँछ। सम्झन्छन् म त पास हुन्न, अन्तिममा आउँछु। स्कुलमा रेस गर्दा निशानासम्म पुगेर फेरि फर्किन्छन् नि। सबै एकरस हुन सक्दैनन्। रेसमा अलिकति पाउ इन्चको पनि फरक पर्छ, प्लसमा आउँछन्। यो पनि अश्व रेस हो। अश्व घोडालाई भनिन्छ, रथलाई पनि घोडा भनिन्छ। बाँकी यो जुन देखाउँछन् दक्ष प्रजापतिले यज्ञ रचे, त्यसमा घोडालाई हवन गरे, यी सबै कुरा होइनन्। न दक्ष प्रजापिता छन्, न कुनै यज्ञ रचेका हुन्। पुस्तकहरूमा भक्ति मार्गको कति दन्त कथाहरू छन्, त्यसको नाम नै कथा हो। धेरै कथाहरू सुन्छन्। तिमीले त यो पढ्छौ, पढाइलाई कथा कहाँ भनिन्छ र? स्कुलमा पढ्छन्, लक्ष्य हुन्छ, हामीलाई यो पढाइबाट यो नोकरी मिल्छ, केही न केही मिल्छ। अहिले तिमी बच्चाहरू धेरै देही अभिमानी बन्नु छ। यसमा नै मेहनत छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। मुख्य कुरा याद गर्नु हो, यस्तो होइन म त शिव बाबाको बच्चा हुने, फेरि याद के गर्ने? होइन, याद गर्नु छ आफूलाई विद्यार्थी सम्झिएर। कसरी याद गर्नु छ? आफूलाई विद्यार्थी सम्झिएर। आत्माहरूलाई शिव बाबाले पढाइरहनु भएको छ, यो पनि भुल्छन्। शिव बाबा एउटै टिचर हुनुहुन्छ जसले सृष्टिको आदि मध्य अन्त्यको रहस्य सुनाउनुहुन्छ। यो पनि याद रहँदैन। हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ, कति समय बाबाको याद रहन्छ? धेरै समय त बाह्य मुक्तामा नै जान्छ। यो याद नै मुख्य हो। यस योगको धेरै महिमा छ, तर योग कसले सिकाउँछ यो कसैलाई थाहा छैन। गीतामा कृष्णको नाम राखिदिएका छन्। अब कृष्णलाई याद गरेर त अलिकति पनि पाप काटिन्न, किनकि उनी त शरीरधारी हुन्, पाँच तत्त्वहरूले बनेको छ। उनलाई याद गर्नु त मानौ माटोलाई याद गर्नु जस्तै भयो। पाँच तत्त्वको याद भयो। शिव बाबा त अशरीरी हुनुहुन्छ, भन्नुहुन्छ अशरीरी बन, म बाबालाई याद गर भन्छन् पनि हे पतित पावन, त्यो त एक भयो नि। युक्तिले सोध्नुपर्छ, गीताको भगवान को हो? भगवान रचयिता त एक हुनुहुन्छ। मनुष्यले आफूलाई भगवान भने तापनि यस्तो कहिल्यै भन्दैनन्, तिमीहरू सबै मेरा बच्चा हौ। या त भन्छन् तत्त्व, या भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। हामी पनि भगवान, तिमी पनि भगवान, जहाँ हेरे पनि तपाई नै तपाई हुनुहुन्छ। पत्थरमा पनि तपाई यस्तो भन्छन्, तिमी मेरो बच्चा हौ, तिमी मेरो बच्चा हौ, यो भन्न सक्दैन। यो त बाबाले नै भन्नुहुन्छ, हे मेरा प्यारा रुहानी बच्चाहरू, यस्तो अरू कसैले भन्न सक्दैन। मुसलमानलाई यदि कसैले भनुन् मेरा प्यारा बच्चाहरू, थप्पड लगाउनेछन्। उहाँ एउटै पारलौकिक बाबाले भन्न सक्नुहुन्छ, अरू कसैले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिन सक्दैनन्। 84को सिँढीको रहस्य निराकार बाबा बाहेक कसैले सम्झाउन सक्दैन। उहाँको वास्तविक नाम हो नै शिव। यो त मनुष्यले अथाह नाम राखिदिएका छन्। अनेक भाषाहरू छन्, त्यसैले आफ्नो भाषामा नाम राख्छन्। जस्तै बम्बईमा बबुलनाथ भन्छन्, तर त्यसको अर्थ कहाँ सम्झन्छन् र? तिमीले सम्झन्छौ काँडालाई फूल बनाउनेवाला हुनुहुन्छ। भारतवर्षमा शिव बाबाका हजारौं नाम छन्, अर्थ केही पनि जानेका छैनन्। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, त्यसमा पनि माताहरूलाई बाबाले धेरै अगाडि राख्नुहुन्छ। आजकल नारीको पनि मान हुन्छ, किनकि बाबा आउनुभएको छ नि। बाबाले माताहरूको उच्च महिमा गर्नुहुन्छ। तिमी शिव शक्ति सेना हौ, तिमीले नै शिव बाबालाई चिनेका छौ। सच्चा त एउटै हुनुहुन्छ। गायन पनि छ, सच की बेडी हिले डुले डुबे नहीं। तिमी सच्चा छौ, नयाँ दुनियाँको स्थापना गरिरहेका छौ। बाँकी झुटा नाउँ सबै खत्तम हुन्छन्। तिमी कुनै यहाँको राज्य गर्नेवाला होइनौ। तिमीले फेरि अर्को जन्ममा आएर राज्य गर्छौ। यो धेरै गुप्त कुरा हो, जुन तिमीले नै जानेका छौ। उहाँ बाबा नमिलेको भए केही पनि जान्दैन थियो, अहिले जानेका छौ। यी हुन् युधिष्ठिर, युद्धको मैदानमा बच्चाहरूलाई खडा गर्नेवाला। यो हो अहिंसक। मनुष्यहरूले हिंसा सम्झन्छन्, मारामारीलाई हैन, हिंसा सम्झिन्छन् मारामारीलाई। बाबा भन्नुहुन्छ पहिलो मुख्य हिंसा त काम विकारको, त्यसैले काम महाशत्रु भनिन्छ। यसमा नै विजय पाउनु छ। मुख्य कुरा हो नै काम विकारको। पतित अर्थात् विकारी, विकारी भनिन्छ नै पतित बन्नेलाई। जो विकारमा जान्छ, क्रोध गर्नेलाई यस्तो विकारी भनिँदैन। क्रोधीलाई क्रोधी, लोभीलाई लोभी भनिन्छ। देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरू निर्लोभी, निर्मोही, निर्विकारी हुन्छन्। उनीहरू कहिल्यै विकारमा जाँदैनन्। तिमीलाई भन्छन् विकार बिना बच्चा कसरी हुन्छन्? उनलाई त निर्विकारी मान्छौ नि। त्यो हो नै पवित्र दुनियाँ। द्वापर कलियुग हो अपवित्र दुनियाँ। स्वयंलाई विकारी देवता, स्वयंलाई विकारी देवताहरूलाई निर्विकारी त भन्छन् नि। तिमीलाई थाहा छ हामी पनि विकारी थियौँ, अब यिनी जस्तै निर्विकारी बनिरहेका छौँ। यी लक्ष्मी नारायणले पनि यादको बलबाट यो पद पाएका हुन्, फेरि पाउनेछन्। हामी पनि देवी देवता थियौँ। हामीले कल्प पहिला यस्तै राज्य पाएका थियौँ, जुन गुमायौँ, फेरि हामीले प्राप्त गर्दैछौँ। यही चिन्तन बुद्धिमा रहे पनि खुसी हुन्छ। तर मायाले यो स्मृति भुलाइदिन्छ। बाबालाई थाहा छ तिमी अस्थायी स्थायी यादमा रहन सक्दैनौ।
तिमी बच्चाहरू अविचल बनेर याद गरिराख, तब चाँडै कर्मातीत अवस्था होस् अनि आत्मा फर्केर जाओस्। तर यस्तो हुँदैन। पहिलो नम्बरमा त यिनी जान्छन्, फेरि हुन्छ शिव बाबाको बरिया। विवाहमा माताहरूले माटोको भाँडोमा बत्ती बालेर लैजान्छन् नि, यो निशानी हो। शिव बाबा साधन त सदा जागती ज्योत हुनुहुन्छ। हाम्रो ज्योति जगाउनु भएको छ। यहाँको कुरा फेरि भक्ति मार्गमा लगेका हुन्। तिमीले योग बलबाट आफ्नो ज्योति जगाउँछौ, योगबाट तिमी पवित्र बन्छौ। ज्ञानबाट धन मिल्छ। पढाइलाई कमाइको स्रोत भनिन्छ नि। योग बलबाट तिमीले सारा विश्वलाई पवित्र बनाउँछौ। यसमा कन्याहरू धेरै सहयोगी बन्न सक्छन्। सेवा गरेर उच्च पद पाउनु छ, जीवन हिरा जस्तो बनाउनु छ, कम होइन। गायन पनि छ, follow father mother, see mother father र अनन्य ब्रदर्स सिस्टर्स। तिमी बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउन सक्छौ। तिमी बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउन सक्छौ। तिम्रा दुई पिता छन्, लौकिक र पारलौकिक। यसमा ठुलो को? ठुलो त निश्चय नै बेहदका बाबा हुनुहुन्छ नि। वर्षा उहाँबाट मिल्नुपर्छ। अहिले वर्षा दिइरहनु भएको छ, विश्वको मालिक बनाइरहनु भएको छ। भगवान वाच, तिमीलाई राजयोग सिकाउँछु, फेरि तिमी अर्को जन्ममा विश्वको मालिक बन्छौ। बाबाले कल्प कल्प यहाँ आएर धेरै धनवान बनाउनुहुन्छ। तिमी विश्वको मालिक बन्छौ यस पढाइबाट। त्यस पढाइबाट के मिल्छ? यहाँ त तिमी हिरा जस्तो बन्छौ, हिरा जस्तो बन्छौ 21 जन्मको लागि। त्यस पढाइमा त रात दिनको फरक छ। यहाँ त बाबा, टिचर, गुरु एउटै हुनुहुन्छ। पिताको वर्षा, टिचरको वर्षा र गुरुको वर्षा सबै दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, देह सहित सबैलाई भुल्नु छ। तिमी मरेपछि दुनियाँ मरे बराबर हुन्छ। बाबाको गोदको बच्चा बन्यौ, बाँकी कसलाई याद गर्छौ? अरूलाई देखेर पनि नदेख। पाठमा पनि आउँछ तर बुद्धिमा होस्, अब हामी घर जानु छ, फेरि यहाँ आएर पाठ खेल्नु छ। यति बुद्धिमा रहे पनि धेरै खुसी हुन्छ। बच्चाहरूले देहभान छोडिदिनुपर्छ। यो पुरानो चिज यहाँ छोड्नु छ, अब फर्केर जानु छ। नाटक पुरा हुन्छ। पुरानो सृष्टिलाई आगो लागिरहेको छ। अन्धाका सन्तान अन्धा अज्ञान निद्रामा सुतेका छन्। मनुष्यले त सम्झन्छन् यो सुतेको मनुष्य देखाइएको छ, तर यो अज्ञान निद्राको कुरा हो जसबाट तिमी जाग्छौ। ज्ञान अर्थात् दिन हो सतयुग, अज्ञान अर्थात् रात हो कलियुग। यो बुझ्ने कुरा हो। कन्याले विवाह गरिन् भने माता पिता सासू ससुरा पनि याद आउनेछ, उनीहरूलाई बिर्सिनु पर्ने हुन्छ। यस्ता पनि युगल छन् जसले सन्यासीहरूलाई देखाउँछन्, हामी युगल बनेर कहिल्यै विकारमा जाँदैनौँ। ज्ञान तरबार बीचमा छ, बाबाको आदेश छ, पवित्र रहनु छ। हेर, रमेश उषा छन्, कहिल्यै पनि पतित बनेका छैनन्। यो डर छ, यदि हामी पतित बन्यौँ भने 21 जन्मको राजाई खतम हुन्छ, कंगाल बन्छौँ। यसमा कुनै कुनै फेल हुन पुग्छन्। गन्धर्वी विवाहको नाम त छ नि। तिमीलाई थाहा छ पवित्र रहनाले धेरै उच्च पद मिल्छ। एक जन्मको लागि पवित्र बन्नु छ। योगबलबाट कर्मेन्द्रियहरूमाथि पनि कन्ट्रोल हुन्छ। योगबलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले योगबलबाट यो सारा पहाड बर्देर सुनको पहाड स्थापना गर्छौ। मनुष्यहरूले कहाँ बुझ्छन् र? उनीहरूले त गोवर्धन पर्वतको परिक्रमा गरिरहन्छन्। यो त बाबाले नै आएर सारा दुनियाँलाई सतयुगी बनाउनुहुन्छ। यस्तो होइन, हिमालय कुनै सुनको हुन्छ, त्यहाँ त सुनको खानी भरि भराउ हुन्छ। पाँच तत्त्व सत्व प्रधान हुन्छ, फल पनि राम्रो दिन्छ। सत्व प्रधान तत्त्वबाट यो शरीर पनि सत्व प्रधान हुन्छ। उहाँका फल पनि धेरै ठुला ठुला स्वादिष्ट हुन्छन्। नाम नै छ स्वर्ग। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै विकार छुट्छ। देहाभिमान आएपछि विकारको चेष्टा हुन्छ। योगी कहिल्यै पनि विकारमा जाँदैन। ज्ञान बल त छ, तर योगी छैन भने गिर्नेछ। जस्तै सोधिन्छ, पुरुषार्थ ठुलो या प्रारब्ध? तब भन्छन् पुरुषार्थ ठुलो। त्यसै गरी यसमा भनिन्छ योग ठुलो। योगबाट नै पतितबाट पावन बनिन्छ। अब तिमी बच्चाहरूले त भन्छौ हामी बेहदका बाबासँग पढ्छौँ, मनुष्यसँग पढ्नाले के मिल्छ? महिनामा के कमाई हुन्छ? यहाँ तिमीले एक एक रत्न धारण गर्छौ, यो हो लाखौँ रुपियाँको। त्यहाँ पैसाको गिन्ती गरिँदैन, अनगिन्ती धन हुन्छ। सतयुगमा पैसाको गिन्ती हुँदैन, बाबा भन्नुहुन्छ अनगिन्ती धन हुन्छ। सबैको आफ्नो खेती आदि हुन्छ। अब बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु, यो हो लक्ष्य। पुरुषार्थ गरेर उच्च बन्नु छ। राजधानी स्थापना भइरहेको छ। यी लक्ष्मी नारायणले कसरी प्रारब्ध पाए? यिनको प्रारब्धलाई जानिसक्यो, अरू के चाहियो? अहिले तिमीलाई थाहा छ कल्पको 5000 वर्षपछि बाबा आउनुहुन्छ, आएर स्वर्ग बनाउनुहुन्छ। बच्चालाई सेवा गर्ने उमङ्ग हुनुपर्छ। जबसम्म कसैलाई मार्ग बताउँदैनौ खाना खाने छैन। यस्तो उल्लास उमङ्ग होस् तब उच्च पद पाउन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार पहिलो पोइन्ट। ईश्वरीय सेवा गरेर आफ्नो जीवन 21 जन्मको लागि हिरा जस्तो बनाउनु छ। माता पिता र अनन्य भाइ बहिनीहरूको नै अनुसरण गर्नु छ। दोस्रो पोइन्ट, कर्मातीत अवस्था बनाउनुको लागि देह सहित सबैलाई भुल्नु छ। आफ्नो याद अविचल र स्थायी बनाउनु छ। देवताहरू जस्तै निर्लोभी, निर्मोही, निर्विकारी बन्नु छ। आजको वरदान, आज बाबाले वरदान दिनुभएको छ, छटपटिएका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। विस्तार, जसरी तिमीहरूले स्थूल सिजनको इन्तजाम गर्छौ, सेवाधारी सामग्रीहरू सबै तयार गर्छौ, जसबाट कसैलाई कुनै तकलिफ नहोस्, समय व्यर्थ नजाओस्। यस्तै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। छटपटिएका आत्माहरूलाई लाइनमा उभ्याउने कष्ट दिनु हुँदैन। आउँदै जाओस् र लिँदै जाओस्। यसको लागि एभर रेडी बन। पुरुषार्थी जीवनमा रहेर अब दातापनको स्थितिमा रहनुहोस्। हरेक सङ्कल्प हरेक सेकेन्डमा मास्टर दाता बनेर हिँड। यो स्लोगन आजको। हजुरलाई बुद्धिमा हाजिर राख, हजुरलाई बुद्धिमा हाजिर राख, तब सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। यो छ विशेष सूचना। आज मधुबनमा अव्यक्त बापदादाको मिलनको शुभ दिन हो। अच्छा, ओम शान्ति।